प्राविधिक शब्दहरू छन्, यो शब्दहरूले हामीलाई अल्मलाइरहेको होला। प्रथम सेवा बिन्दु भनेर जुन रूपमा बीपी प्रतिष्ठानलाई हटाउने काम भएको छ, यसले सोझै हामीले उपचार गर्नको निम्ति बीपी प्रतिष्ठानमा जान नपाउने भनेर भनिएको हो। प्रथम सेवा बिन्दु हटाउँदाखेरि र रेफरल सेन्टर भन्दा हामीले अर्को अस्पतालबाट सिफारिस लिएर आएर मात्रै बीपी प्रतिष्ठानमा उपचार पाउने अवस्था भन्ने।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा है, म आज फेरि भानुचोकमा आइपुगिसकेको छु।
हामीलाई स्वास्थ्य बिमा कार्ड कुनै अर्थमा माइने हुँदैन।
दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ, आज फेरि यहाँ दर्शकवृन्द हेर्न सक्नुहुन्छ बिमा कटौतीको बारेमा यहाँ चाहिँ धरना बस्नु भएको छ। यहाँ अब यहाँ के के प्रोग्राम हुँदैछ म यहाँ देखाउन आँटेको छु।
जनताले, धरानवासी जनसमुदायहरूले बीपी प्रतिष्ठानबाट स्वास्थ्य बिमा बोर्डको प्रथम सेवा उहाँहरूले पाइराख्नु भएको थियो अहिलेसम्म र त्यही अन्तर्गत उहाँहरूले रिफरल सेवा पनि यहीँबाट पाइराख्नु भएको थियो। तर अहिले स्वास्थ्य बिमा बोर्डको भर्खरैको असार 8 गतेको निर्णय सायद त्यो निर्णयबाट उहाँहरूले बीपी प्रतिष्ठानलाई चाहिँ त्यो प्रथम सेवा केन्द्रबाट हटाउनु भयो। त्यो हटाउनु भयो र उहाँहरूले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ रिफरल केन्द्रको रूपमा मात्रै उहाँहरूले चाहिँ राख्नुभयो। त्यो भइसकेपछि उहाँहरूले अर्को के सूचना जारी गर्नुभयो भन्दाखेरि नेपालभरिका विभिन्न प्रथम सेवा केन्द्रहरू चाहिँ हटाइएको भनेर बीपी प्रतिष्ठान लगायतका चाहिँ अस्पतालहरूलाई हटाइएको सूचना उहाँहरूले जारी गर्नुभयो। र अहिले तपाईँ स्वास्थ्य बिमा बोर्डको चाहिँ वेबसाइटमा गएर हेर्नुभयो भने उहाँहरूले दुईटा लिस्ट राख्नु भएको छ। एउटा चाहिँ स्वास्थ्य बिमाको प्रथम सेवा पाउने लिस्टहरू, त्यसमा सुनसरीको चाहिँ इटरी अस्पताल, चतरा अस्पताल, चतरा बडा क्षेत्र अस्पताल, इनरुवा लगायत अरू दोबीको चाहिँ स्वास्थ्य केन्द्रहरू लगायत राखिएको छ भने धरानको लागि कुनै अप्सन छैन र धरानको कुनै अप्सन छैन। र बीपी प्रतिष्ठान लगायतलाई चाहिँ फेरि उहाँहरूले केमा राख्नुभयो भन्दाखेरि रिफरल सेन्टरको रूपमा राख्नुभयो। त्यसैभरिको काहीँ न काहीँको चाहिँ बिरामी बीपीमा आएर उपचार गर्न सक्छ, तर धरानवासीले जो बिमित छ उसले पहिलोचोटि उपचार गर्दा कहाँबाट गर्ने, कहाँबाट रिफर ल्याउने? बीपीले अस्ति भर्खरै 2 दिन अगाडि चाहिँ सूचना जारी गर्यो र बीपी प्रतिष्ठानले अब उपरान्त साउन 1 गतेबाट हामीले दिँदै आएको प्रथम सुविधा, हामीले दिँदै आएको जुन सुविधा छ बीपी प्रतिष्ठानले स्वास्थ्य बिमा गर्नेहरूलाई जुन सुविधा हामीले दिएको छौँ प्रथम सेवा केन्द्रको रूपमा, त्यो अब साउन 1 गतेबाट बन्द हुन्छ र साउन 1 गतेबाट जो बिमितहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सम्बन्धित अस्पतालबाट रिफर सिफारिस ल्याएर आउनुपर्ने हुन्छ भनेर सूचना जारी गरिसकेको छ। र यो सूचना जारी गरिसकेपछि साउन 1 गतेबाट धरानवासी जनसमुदायहरूले बिमाको सुविधा लिनको लागि कि त इटरी अस्पताल जानुपर्ने भयो कि हामी नजिकको चाहिँ हामी चतरा जानुपर्ने भयो, नभए विराटनगर जानुपर्ने भयो भनेपछि यो चाहिँ धरानवासीहरूको लागि अन्यायपूर्ण निर्णय भयो। नेपाल सरकारले गलत निर्णय गर्यो, त्यो निर्णय चाहिँ नेपाल सरकारले सच्याउनुपर्छ, बिमा बोर्डले सच्याउनुपर्छ। धरानमा जहाँ नगर अस्पताल पनि छैन र क्षेत्रीय स्वास्थ्य केन्द्रहरू पनि छैन जुन डाक्टरको दरबन्दी भएको, त्यसले गर्दाखेरि धरानवासी जनसमुदाय चाहिँ असुविधा भयो। त्यो असुविधा यसरी धरानवासीले पाइराखेको सुविधा विगतका सरकारहरूले पनि खोसे, उच्च अदालत गयो, धरानबाट सदरमुकाम गयो, धरानबाट क्षेत्रीय कार्यालयहरू विस्थापित भए, सबै धरानमा राज्यबाट प्राप्त भइराखेको सेवा सुविधाहरू चाहिँ धरानबाट राज्यले खोज्दैछ। त्यो मध्ये एउटा चाहिँ यो स्वास्थ्य बिमाको सुविधा पनि राज्यले खोस्यो। त्यो खोसेको चाहिँ जुन सुविधा छ त्यो पुनर्स्थापना हुनु पर्यो। बीपीमै या धरानमै चाहिँ यो प्रथम बिमाको चाहिँ सेवा केन्द्र स्थापित हुनु पर्यो र हामीले यहीँबाट त्यो सुविधा पाएर अनि हामी रिफरल सेन्टरको रूपमा बीपीमा फेरि उपचार गर्छौँ। यो सुविधा चाहिँ हामीलाई पाउनुपर्छ र सरकारले गरेको निर्णय गलत छ। हामीले यो धरना चाहिँ सरकारका स्वास्थ्य मन्त्री प्रदीप पौडेल, नेपाल सरकार, प्रधानमन्त्री केपी शर्मा ओली र बिमा बोर्डलाई चाहिँ धरानलाई तपाईँहरूले अन्याय गर्दै हुनुहुन्छ, त्यो अन्यायपूर्ण निर्णय चाहिँ खारेज गरेर पुनः स्थापित गर्नुहोस् र हामीलाई न्याय गर्नुहोस् भनेर चाहिँ धरानवासीको तर्फबाट यो धरना कार्यक्रम। हामीले आन्दोलन कस्तो गर्ने भन्दा पनि अहिले चाहिँ धरानवासीको जुन पीडा छ त्यो पीडा हामी अभिव्यक्ति गर्छौँ। यो हामी धरानवासीको पीडालाई सरकारले, नेपाल धरान बाहिरका जनसमुदायले, नागरिक समाजले, बुद्धिजीवी वर्गले सुनोस्। पहिलो हामी पीडा सुनाउन चाहन्छौँ र हाम्रो पीडामाथि उहाँहरूले मलम लगाउनु पर्छ। यदि हाम्रो घाउमाथि उहाँहरूले मलम लाउनुको साटो नुन लाउनु भयो, खोर्सानी लाउनु भयो, अब चाहिँ कागती लाउनु भयो भने अब त्यो चाहिँ त्यो पीडाबाट व्यक्त हुने आन्दोलन सङ्घर्ष के गर्ने कसो गर्ने भन्ने कुरा हामी सबै धरानवासीको सल्लाहमा, धरानवासीका राजनीतिक दलहरू, धरानवासीका सङ्घ संस्था, धरानवासीका अगुवा, नागरिक समाज, सबै सरोकारवालाहरूको साझा आन्दोलनको रूपमा धरानले आफ्नो आवाज बोल्नेछ। त्यो आवाज कस्तो हुन्छ, कस्तो गर्ने भन्ने कुरा चाहिँ बाँकी दिनहरूले नै बताउनेछ। हामी पनि राजनीतिक दलहरूले ज्ञापन बुझाए जस्तै नागरिक समाजको तर्फबाट पनि, स्वरपक्षीय धरानमा भएका विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट पनि हामी के भन्छौँ भन्दाखेरि 32 गते मसान्तको दिनसम्म यो निर्णय सच्याइयोस्। 1 गते बीपी प्रतिष्ठानमा जाँदाखेरि धरानवासीले बिमाको सुविधा पाउनुपर्छ र त्यो सुविधा यदि वञ्चित गरियो भने त्यहाँबाट कुन प्रकारको आन्दोलन गर्ने, हामी त्यही ढङ्गको आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो आवाज जारी रहन्छ, हाम्रो पीडा, हाम्रो चित्कार, धरानवासीको चित्कार, यो पीडाको आवाज चाहिँ हामी जारी राख्छौँ। त्यो पीडामाथि उहाँहरूले मलम लाउनुपर्छ। लाउनु भएन भने त्यसको जवाफ उहाँहरूले पाउनुहुन्छ, कुन ढङ्गले पाउने भन्ने कुरा, कसरी सङ्घर्ष गर्ने भन्ने कुरा चाहिँ हामी साझा रूपमा तय गरेर घोषणा गर्छौँ। धन्यवाद सबैजना।
हामी नेपाली जनतालाई जसरी आफ्नो मौलिक हकमाथि जसरी वञ्चित गरेको छ, यो हकमाथि जसरी सरकारले अन्य गरेको छ, यसप्रति धराने जनता र सिङ्गो जनता घोर भर्त्सना गर्न चाहन्छु। तथापि हामीले हिजो निर्णय गरेको, नेपाल सरकारले निर्णय गरेको जुन बिमाको कुरा छ, यो स्वास्थ्य बिमालाई जसरी आज सरकारले जुन धरानबाट हामी धराने जनताले सुनसरी जिल्लाको स्वास्थ्य कार्यालय र चतराको स्वास्थ्य कार्यालयबाट छ, यो व्यवस्था धराने जनताले मान्य हुने छैन भन्ने धराने जनताको ठुलो आवाज छ। तथापि हामी धराने जनताको निम्ति आज जसरी बीपीले दिँदै गरेको बिमा, स्वास्थ्य बिमा जसरी सेवा सुविधा सहज हुँदै थियो, तर आज एक र एक यो सरकारले, यो नलायक सरकारले जनतालाई, धराने जनताको निम्ति जसरी एउटा यो हामी धराने जनतालाई सही हुने छैन। तथापि हामी धराने जनताको निम्ति आज हामीले बारम्बार आवाज उठाइरहेछौँ। हामीले धरानको निम्ति जुनै कार्य गर्नको लागि होस्, सफल र राम्रो कार्यको लागि हामी नेतृत्व, हामी धराने जनता, सचेत धराने जनताहरू रोडमा आएर र विभिन्न कार्यक्रम गरेर हामी यो सरकारलाई हामी खबरदारी गर्नको निम्ति पनि यो आजको धर्ना कार्यक्रममा तमाम उपस्थित हुने दाजुभाइ दिदीबहिनी र विभिन्न नेतृत्व वर्गहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामी धरानमा हिजोदेखि सयौं वर्षदेखि बसोबास गर्ने धराने जनताहरूलाई आज यो सरकारले जुन ढङ्गले हामी गरिब, निमुखा र निम्न वर्गका समुदायलाई जसरी राज्यबाट हामीले पाउँदै गरेको सेवा सुविधा थियो, त्यो सुविधा आज सरकारले एक एक गरेर हटाउँदै गयो। तथापि यो सेवा सुविधाबाट वञ्चित गर्ने जुन सरकारले एउटा घोषणा गर्यो, यो घोषणाप्रति धराने जनताको घोर आपत्ति जनाउन चाहन्छु। तथापि हामी धराने जनतालाई यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जसरी सेवा लिँदै थियो, यो सेवा सुचारू गर्नको निम्ति पनि हामी धरानेवासी, धराने आम सचेत धराने र अगुवा नेतागणहरू र सम्पूर्ण सङ्घ संस्था, जातीय संस्थादेखि लिएर विभिन्न संस्थाहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामी यो सरकारप्रति धरानलाई जसरी सबल र स्वस्थ बनाउनको निम्ति तपाईँ हामी जसरी आग्रह र अनुरोध गरेर जसरी धरान जनतालाई सचेत बनाउनको निम्ति पनि यो धरना कार्यक्रममा हामी उपस्थित भएका छौँ। तथापि हामी यो धरानको निम्ति पटक पटक हामीले आवाज उठाउँदैछौँ र आज हामी यो पहिलो धरना हो र भोलि पनि हाम्रो कार्यक्रम नेतृत्व वर्गहरूले पटक पटक यो कार्यक्रमहरू पनि गर्ने नै छ र आगामी दिनहरूमा पनि यो धरानलाई जसरी सबल र स्वस्थ बनाउने निम्ति र धराने जनताको जस्तै निम्न वर्ग समुदायहरूलाई जसरी स्वास्थ्य बिमाबाट हामी आफ्नो उपचार र स्वास्थ्य लिनको लागि पनि हामीले यहाँ धरान बीपी कोइरालाबाट लिइरहेको थियौँ। यो चाहिँ अहिले सुनसरी जिल्लाको चाहिँ अस्पताल र बरा क्षेत्रको चाहिँ चतराबाट लिनुपर्ने जुन सरकारले गर्यो, यो धराने जनतालाई सही हुने छैन भन्दै मेरो आफ्नो यो भनाइ अन्त्य गर्न चाहन्छु।
यो जुन सरकारले पछिल्लो निर्णय स्वास्थ्य बिमा सम्बन्धी गरेको छ, यो मात्रै हाम्रो सरकारको विषय होइन, यो धरानका सम्पूर्ण जनसमुदायको सरकारको विषय हो।
स्वास्थ्य बिमा कार्यक्रममा सहभागिता जनाएका छौँ भने हामी सम्पूर्ण स्वास्थ्य बिमामा सदस्य बन्नेको जति छौँ उहाँहरू सम्पूर्णको सरोकारको विषय हो। अहिले जति हामी यहाँ धरना कार्यक्रममा देखिरहेका छौँ र हाम्रो मात्रै यो दायित्व होइन, तपाईँको पनि दायित्व हो कि यो निर्णयको विरोध गर्ने, किनकि तपाईँको स्वास्थ्य बिमा कार्ड अब सोझै गएर उपचारको निम्ति काम नलाग्ने अवस्थामा पुर्याइएको छ। तपाईँ स्वास्थ्य बिमाको बिमित सेवाग्राही हुनुहुन्छ, त्यसको सदस्य हुनुहुन्छ, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँ उपचारको निम्ति स्वास्थ्य बिमा सेवा लिनको निम्ति त्यहाँ जानुभयो भने तपाईँले सोझै उपचार पाउनुहुन्न। अब तपाईँले छटपटाउँदै, तपाईँले तडपिँदै तल इटरीको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, तल इनरुवाको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, तपाईँले चत्राको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, अनि मात्रै बीपी प्रतिष्ठानमा सेवा हुन्छ, अनि मात्रै बीपी प्रतिष्ठानले स्वास्थ्य सेवा दिन्छ। हिजोसम्म बीपी प्रतिष्ठानले हामीलाई स्वास्थ्य बिमा सेवा अन्तर्गत पर्याप्त औषधि दिएन, पर्याप्त ओपिडीको सेवा दिएन भनेर हामी विरोध गर्दै थियौँ। अब त बीपी प्रतिष्ठानमा सोझै गएर उपचार गर्न पनि नपाउने भएका छौँ। हामी सोझै गएर उपचार गर्न नपाउने अवस्था सिर्जना भएको हुँदाखेरि यो निर्णयको विरुद्धमा तपाईँ हामी सम्पूर्ण स्वास्थ्य बिमा गरेका सदस्यहरू सहभागी भएर विरोध नगर्ने हो भने भोलिको दिनमा तपाईँ हामी तडपिँदै घरमै मृत्युको शैयामा अथवा हामी बिरामी भएर सिकिस्त अवस्थामा लड्नुपर्ने अवस्था रहन्छ कि त घस्रिँदै हामी तल इटरीतिरको अस्पताल, सरकारी अस्पताल खोजेर त्यहाँबाट सिफारिस लिएर आउनुपर्ने अवस्था हुँदै गइरहेको छ। यो अवस्थालाई चिर्ने हो भने अथवा यो अवस्थाबाट मुक्तिका निम्ति हामीले सङ्घर्ष नगर्ने हो भने, हामीले सङ्घर्ष गरेनौँ भने हामीले अब समस्या भोग्नुको विकल्प रहेको छैन। र त्यसो हुँदाखेरि हामी यो धरनामा अहिले हाम्रो अनुहार देखिरहँदा अहिले राईको अनुहार देखिएला, नेवारको अनुहार देखिएला, लिम्बूको अनुहार देखिएला अथवा पार्टीका विभिन्न साथीहरूको अनुहार देखिएला, तर यो पीडा तपाईँको छोराछोरीसम्म पनि हुन्छ र तपाईँको बाबुआमाले पनि भोग्नुपर्छ र स्वयं तपाईँ बिमितले पनि भोग्नुपर्छ। यो अवस्था सिर्जना भएको छ। यो सरकारले यो जुन स्वास्थ्य बिमा बोर्ड अन्तर्गतबाट जुन प्रथम सेवा बिन्दुको साउन 1 गतेबाट स्वास्थ्य बिमा सेवाको उपचार लिन्छु भनेर त्यहाँ जाने अवस्था अब रहेको छैन। र त्यसो हुँदाखेरि हामी तपाईँले तुरुन्तै यो ध्यान आकर्षण गराउनको निम्ति, सरकारलाई दबाब सिर्जना गराउनको निम्ति हामी यसरी यो धरनामा सहभागी भइरहँदा तपाईँको उपस्थिति, सम्पूर्ण जनसमुदायको उपस्थिति उत्तिकै महत्त्वपूर्ण छ र यो सरकारलाई यो निर्णय परिवर्तन गराउनको निम्ति हाम्रो यो सङ्घर्ष, यो धरना, यो दबावको अत्यन्तै ठुलो आवश्यकता परेको छ। म तमाम धरानका सम्पूर्ण यो स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण बिमित सदस्यज्यूहरूलाई, सेवाग्राहीज्यूहरूलाई यसरी यो कार्यक्रममा सहभागी हुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। यहाँ अनुहार हेरेर होइन, तपाईँको स्वास्थ्यको सेवा पाउने कि नपाउने, लिने कि नलिने, अथवा त्यो सुविधाबाट वञ्चित हुनबाट अब जोगिने कि नजोगिने भन्ने सवालको सन्दर्भमा पनि हामी यहाँ सहभागी हुनुपर्ने हाम्रो बाध्यता रहेको छ। यो बाध्यता हामीलाई यो सरकारले यो स्वास्थ्य बिमा बोर्डको निर्णयले यहाँसम्म ल्याइपुर्याएको छ र यहाँ उपस्थित भएका अनुहारहरूलाई हेरेर होइन, तपाईँको आवश्यकतालाई, तपाईँको स्वास्थ्यको सुविधालाई हेरेर तपाईहरू आउनुपर्ने आवश्यकता छ। र म तमाम सम्पूर्ण स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुनुभएका बिमित अथवा सेवाग्राहीहरू सम्पूर्ण धराने जनताहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि तपाईहरू घरमा बसेर सामाजिक सञ्जालमा हेरेर विरोध र समर्थन गर्ने कार्य मात्रै होइन, अब तपाईहरू फिल्डमा उत्रेर सङ्घर्ष गर्नुपर्ने ठाउँमा आउन आवश्यक छ। तपाईहरू सङ्घर्षमा उत्रिनु भएन भने सरकारले अथवा फेरि पनि हिजोको दिनमा जसरी हाम्रो सेवा सुविधाहरू खोसिँदै लगेको छ, त्यसै गरी यो सेवा पनि, यो सुविधा पनि खोसिने निश्चित छ, खोसिसकेको छ र पुनर्बहाली गराउनको निम्ति हाम्रो सङ्घर्ष आवश्यकता रहेको छ। र यस अर्थमा म नेवार एकता समाजको अध्यक्ष भएको हैसियतले पनि म मेरा नेवार एकता समाजसँग आबद्ध, नेवार एकता समाजसँग आबद्ध सम्पूर्ण हाम्रा सदस्यज्यूहरूलाई पनि, हाम्रा सम्पूर्ण सदस्यज्यूहरूलाई पनि सहभागिताको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी सम्पूर्ण जनसमुदायलाई पनि सहभागी हुनको निम्ति म आग्रह गर्न चाहन्छु। यदि हामीले आज भोलि गरौँला पर्सि गरौँला भन्यो भने साउन 1 गतेदेखि हामी उपचार नपाई मर्नुपर्ने अवस्था आउँदैछ। त्यसतर्फ सचेत हुन म आग्रह गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै यो प्रथम सेवा बिन्दु, रेफरल सेन्टर भन्ने जुन शब्दहरू, प्राविधिक शब्दहरू छन्, यो शब्दहरूले हामीलाई अल्मलाइरहेको होला। प्रथम सेवा बिन्दु भनेर जुन रूपमा बीपी प्रतिष्ठानलाई हटाउने काम भएको छ, यसले सोझै हामीले उपचार गर्नको निम्ति बीपी प्रतिष्ठानमा जान नपाउने भनेर भनिएको हो। प्रथम सेवा बिन्दु हटाउँदाखेरि र रेफरल सेन्टर भन्दा हामीले अर्को अस्पतालबाट सिफारिस लिएर आएर मात्रै बीपी प्रतिष्ठानमा उपचार पाउने अवस्था भनिएको हो। त्यसो हुँदाखेरि यो कुरालाई बुझेर हामीले बेलैमा हामी सचेत भएर नआउने हो भने, अघि पनि मैले भने, दुःख पाउनु सिवाय, मृत्यु कुर्नु सिवाय अब धरानलाई अर्को उपाय रहिरहेको छैन। हामी नजाग्ने हो भने वास्तवमै यथार्थमै अब धरान मृत्यु उन्मुख सहर, मृत सहरको रूपमा परिणत हुन लागिरहेको छ। हामीले देखिरहेका छौँ सरकारले बजेट कटौती गरेको छ। हामीले देखिरहेका छौँ धरानलाई सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरूबाट वञ्चित गरिँदै गइरहेको छ र अहिले आएर स्वास्थ्य जस्तो सेवामा पनि यति ठुलो खेलबाड भइरहेको छ। र पनि हामी तपाईँहरू घर घरमा सामाजिक सञ्जालमा मात्रै रमिते भएर बसिरह्यौँ भने हामीले दुःख पीडा भोग्नु सिवाय अर्को छैन। यिनै कुराहरू राख्दै म सम्पूर्ण धराने जनताहरूलाई, धराने साथीहरूलाई, मित्रहरूलाई र मेरो नेवार एकता समाजका सम्पूर्ण साथीहरूलाई यो धरना कार्यक्रममा सहभागी हुन आउन, यो सङ्घर्षमा सामेल हुन आउनको निम्ति म आग्रह गर्न चाहन्छु। यिनै आग्रह र अपिल गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।